नमस्कार, आज हामी यहाँहरूलाई यो पुत्का मौरीको बारेमा जानकारी दिन गइरहेछौँ। तपाईहरूले यो मौरीका धेरै प्रकारहरूमध्ये हामीले खास गरी एउटा घरपालुवा मौरी, एउटा जङ्गली मौरी यो विषयमा यहाँहरूलाई यसअघि नै जानकारी गराइसकेका छौँ। अब यो पुत्का मौरी के हो, यो जङ्गली मौरी अन्तर्गतको पुत्का मौरीको बारेमा पनि हामी केही छोटो जानकारी यहाँहरूमाझ राख्ने जमर्को गरिरहेछौँ। आउनुहोस्, यो भिडियो अत्यन्त यहाँहरूको लागि चाहिँ महत्त्वपूर्ण हुन सक्छ। हामीले यसअघि यो यस्तो खालको कुनै पनि भिडियो बनाइसकेका छैनौँ र अरू धेरैका यस्ता भिडियोहरू यहाँहरूले प्राप्त गर्न पनि सक्नुहुन्न र यो बिरलै प्राप्त हुन सक्ने एउटा भिडियो, महत्त्वपूर्ण भिडियो छ। पुत्का मौरी के हो, यो पुत्का मौरीले कसरी मह दिन्छ अथवा बच्चा हुर्काउँछ, यसको रानी कस्तो हुन्छ, यो विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेछौँ। पुत्का मौरी एउटा जङ्गली मौरीहरू मध्येको हामीले खास गरी एउटा मौरी चाहिँ टोक्ने खालको हुन्छ, एउटा नटोक्ने मौरी, यसलाई चाहिँ अङ्ग्रेजीमा स्टिङलेस बीच पनि अथवा नटोक्ने मौरी भनेर पनि भन्ने बुझिन्छ। यो सानो एउटा भुसुना टाइपको यति सानो चाहिँ झिँगाभन्दा पनि धेरै सानो चाहिँ साइजमा हुन्छ। उस्तै गरी आँखाले चाहिँ हामीले चाहिँ चर्दै गरेको हाम्रो चाहिँ खेतबारीमा अथवा जङ्गलमा घुम्दै गरेको हामीले त्यति झट्ट थाहा पाउँदैनौँ, तर एकाएक चाहिँ यो जानकारी प्राप्त हुन्छ अथवा देख्न सकिन्छ। त्यस्तो खालको मौरीलाई पनि हामीले घरमा ल्याएर पाल्न सकिन्छ। यो कसरी पाल्ने र यसबाट चाहिँ कसरी फाइदा लिने केही जानकारी यहाँहरूमा हामी राख्न गइरहेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र तपाईँहरूलाई चाहिँ धेरै साथीहरूमा चाहिँ सेयर गरेर अरू जानकारी थप चाहिँ दिनको लागि पनि हामी हार्दिक अनुरोध गर्छौँ। हामीले मौरीलाई खास गरी एउटा यो किरा कीट पतङ्ग मध्येको एउटा मह सङ्कलन गर्न सक्ने क्षमता राखेको एउटा खालको किरा जसको पखेटा हुन्छ, जसका चाहिँ बिचमा एउटा के भन्छ कम्मर छिदेको अथवा कम्मर र अर्को चाहिँ तीन पार्टमा चाहिँ रहेको, खास गरी अघिल्लो भाग, दोस्रो भाग र तेस्रो भाग यसरी चाहिँ फरक रहेको एउटा किरा मध्येमा हामी बुझ्ने गर्छौँ। त्यसमध्येको चाहिँ मौरी खास गरी हामीले समग्रमा चाहिँ दुई भागमा बाँडेका छौँ, एउटा घरपालुवा मौरी, एउटा जङ्गली मौरी। जङ्गली मौरी अन्तर्गत चाहिँ खागो, भिरमौरी अथवा अरू चाहिँ कठोरी यस्ता खालका भनिन्छ भने अर्को मौरी चाहिँ हामीले मेलिफेरा र सेरेना घरपालुवा मौरी भन्ने गर्छौँ। तर त्यसका अतिरिक्त अर्को एउटा चाहिँ स्टिङलेस बी अथवा चाहिँ पुत्का मौरी भनिन्छ। त्यो एकदम सानो आकारको, सानो साइजको, मह सङ्कलन गर्न पनि सानो चाहिँ भएको हुनाले थोरै सङ्कलन गर्ने खालको मौरी हुन्छ। त्यो मौरीले चाहिँ कसरी मह जम्मा गरिरहेछ, कसरी यसको बच्चाहरू हुर्काइरहेछ, के छ यसको चाहिँ के भन्छ, के छ यसको चाहिँ उत्पादन प्रक्रिया, खास गरी यसले मह सङ्कलन गर्दाखेरि के गर्छ भने कुट र महलाई सँगसँगै यसले चाहिँ जम्मा गरेर, यो छुट्टै हाम्रो अरू मौरीहरूले के गर्छ भने कुटलाई एकतिर छुट्टै जम्मा गर्छ अनि महलाई अर्कोतिर छुट्टै जम्मा गर्छ, तर यसले यस्तो गर्दैन। यसले चाहिँ मह जम्मा गर्ने एरिया छुट्टै एक ठाउँ राखेको हुन्छ, त्यहाँ चाहिँ कुट र मह चाहिँ जम्मा गरिरहेको हुन्छ। अर्को एउटा छुट्टै एरियामा चाहिँ यसले चाहिँ बच्चाहरू जम्मा गरिरहेको हुन्छ, बच्चाहरू बनाउन लागिरहेको छ, अन्डा एक खालको अन्डाहरू बनाइरहेको हुन्छ। त्यो अन्डाहरू हुर्किँदै जान्छन् र त्यो अन्डाहरूबाट त्यसको छुट्टै खालको एउटा गोलो गोलो खालको चाहिँ सानो सानो चाहिँ दाना दाना परेको चाहिँ अन्डाहरू बनाएर अनि त्यो अन्डाबाट चाहिँ मौरीहरू हुर्किन्छ। र अर्को महत्त्वपूर्ण गजब विशेषता के छ भने यो पुत्का मौरी एउटै गोलामा 8-10वटा रानी पनि मिलेर बसिरहेको हुन्छ है। अरू मौरी अरू गोलाहरूमा चाहिँ यसरी मिलेर बसेको हामी भेट्दैनौँ। कहिलेकाहीँ रानीहरू धेरै जन्मिन्छन् र त्यो रानीहरू चाहिँ एउटै गोलामा 4, 5, 6, 7, 8वटासम्म चाहिँ रानीहरू चाहिँ एउटै गोलामा पनि हुन्छन् र हामीले चाहिँ जान्न थाहा पाउन सक्यो भने त्यसलाई चाहिँ फोरेर हामीले विभाजन गरेर पनि एकभन्दा धेरै गोलाहरू चाहिँ तयार गर्न सक्छौँ। हो, यस्तै खालको चाहिँ आज हामीले तपाईँहरूलाई एउटा पुत्का मौरी कसरी चाहिँ यसले चाहिँ के भन्छ गोला बनाएको हुन्छ, यसले चाहिँ कसरी आफूलाई अब बच्चाहरू हुर्काइरहेको हुन्छ, मह सङ्कलन गरेको छ, यो बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेछौँ। यो हो पुत्का मौरी। पुत्का मौरी यस्तो झारमा पनि राख्न सकिन्छ र यसको यहाँभित्र कसरी
काम गरे।
खोल्नु जाँदैछु।
यसले काम गरेको छ, यो साइड साइडमा यसले चाहिँ के हो, यो मैन उठाएको, मैन उठाइरहेको छ।
हो,
यसका अन्डाहरू छन्,
यतापट्टिको अन्डा हो, उतापट्टिको त्यो
अन्डाहरू।
यो अन्डा, त्यो
यसको यो चाहिँ मह जम्मा गर्नलाई त्यहाँनिर मह छैन, त्यहाँनिर मह छ होइन, यो चाहिँ अन्डा यस्तो राम्रोसँग
यो मह हो, यो चाहिँ अन्डा हो।
सानो सानो त्यो सेलहरू अन्डाका हुन्।
यो सेतो सेतो चाहिँ यो
यिनी सेलर
रानी पनि त्यहीँ छ त्यो।
खै रानी,
यी रानी, यही हो रानी।
ए रानी, ए रानी रानी, आहा, यी रानी पनि देखियो, यही हो रानी।
रहेछ नि
यस्तो राम्रोसँग यो अलि उसले चाहिँ अन्डामा घुम्दैछ, हेर्दैछ। आहा, यी रानी, रानी यही हो, यो चाहिँ यो उसको रानी हो, पुत्का मौरीको रानी।
समातेर।
यसरी हेर्दाखेरि त ठुलो जस्तो देखिन्छ तर एकदम सानो छ, धेरै सानो छ, आँखाले बल्ल बल्ल चाहिँ देखिने खालको। यतातिर चाहिँ यो हनी छ, यो साइड चाहिँ हनी
यो प्रमिला जस्तो देखिने चाहिँ मौरी हो, पुत्का मौरी हो।
पुत्का मौरी। यहाँ देख्दा ठुलो देखियो नि, यो पुत्का मौरी देखिन्छ। यस्तो खालको चाहिँ हामीले पुत्का मौरीलाई चाहिँ विभिन्न तरिकाले चाहिँ राख्न सकिन्छ। कसैले चाहिँ सानसानो चाहिँ काठको डुँड जस्तो बनाएका हुन्छन्, कसैले खोपा जस्तो बनाइरहेका हुन्छन्। यहाँ हेर्दाखेरि
आउनु अगाडि आउनु।
यो यहाँ देखिन्छ, यहाँनिर उडेर गइरहेछ। यस्तै खालका तिनवटा छन्। यो आउने जाने गरिरहेछ। ल, हामीले यहाँ एउटा विशेष खालको यो कपिलवस्तुको यो शिवराज नगरपालिकामा पनि हाम्रो कृष्ण भारतीजीको घरमा हामी यस्तो चाहिँ पुत्का मौरी यहाँ देखिरहेछौँ। यो पुत्का मौरी यो तिनवटा घारमा यसरी चाहिँ कसरी चाहिँ पाल्नु भएको छ, यहाँ यसरी चाहिँ पालन गर्न सकिँदो रहेछ भन्ने कुरा पनि देखिन्छ सहजै रूपमा।
यहाँ कभर छ यसमा पनि छ कि प्रमिला?
यसमा पनि छ। यो म्याटिङ हाइभमा आनन्दले म्याटिङ हाइभमा राख्नु भएको छ। यो पनि हेरौँ कस्तो छ। आहा, यसमा त अझ धेरै राम्रो छ।
ल यसको सङ्ख्या धेरै छ यसमा।
आहा, यसमा यो ठुलो चाहिँ
यसको रानी त्यहाँ छ।
रानी, ए म त रानी नै देख्न गाह्रो पर्ने छ।
ल ल मनले देख्नुहुन्छ
मैले त देखिसकेँ यस्ता काममा त।
तिनवटा
कुन रानी?
त्यहाँ त रानी माथि आएर छ कि
रानी माथि आइकन ट्याक्क देखिने छ। यो भाले अन्डा हो कि क्या?
होइन, भाले अन्डा होइन,
होइन, त्यो कर्मी नै हो।
यो यो त्यो सानोबाट अलिक बढेपछि ठुलो देखिहालेछ।
सबै कर्मी अन्डा हुन्थेन।
यसको मह जम्मा गरेको छैन, यो उता साइडमा छ होइन। यो पर्पोलिस ल्याएर यति धेरै पर्पोलिस राखेको हो यो।
पर्पोलिस होइन यो, के छ
यसलाई उचाल्नु,
ए रानी यहाँ रहेछ।
खै रानी
ऊ गयो उता
पर्पोलिस यो यो रानी
वरिपरि लक्ष्मण रेखा त्यहाँ वरिपरि
बेला बेला यहाँ छ रानी यसरी
यहाँ
त्यो प्लास्टिक निकाल्नु त बाहिर, एकछिन तल झारिदिनु।
यहाँनिर माथि आएर घुमिरहेछ। यो रानी हो। त्यसमा त के हो, दुईवटा रानी छ क्या?
एउटा यो यहाँ है।
अन्डै पारेको छ
यहाँ छ रानी होइन
यसमा त्यस्तो लड्ने भन्ने सिस्टम हुन्न क्या, हुन्छ हो,
है।
रातो रातो छ।
दुई तिनवटा रानी पनि हुन्छ कि जस्तो लाग्यो।
धेरै धेरै हुन्छ
हेर्नु त, यो हेर्नु त रानी, यो पनि रानी छ।
त्यही हो रानी, रानी माथि आएर
ल हेर्नु, रानी दुईवटा छ कि क्या हो?
हो र
हुन्छ यसमा,
यसमा हुनसक्छ।
दुईवटा रानी जस्तो देखियो।
दुइटा देखियो हो र मान्छे
हुन्छ। ए पुत्कामा लफडा हुन्न, मौरीको जस्तो हुन्छ।
ठुलो ठुलो छ। ऊ त्यहाँनिर छ त्यही होइन रानी?
त्यही हो।
मौरीको र यसमा
माथि आनन्द हाम्रो अर्को रानी चाहिँ लुक्न खोज्छ, यो माथि माथि मजाले चाहिँ
माथि
होइन, घुमिरहेको यहाँ माथि माथि हेर्नु त।
खोजिरहेछ, अन्डा छोड्दैछ,
यत्रो त हेर्नुहोस्, यत्रो छ
अन्डा पनि छोड्यो।
ओहो,
यसले अन्डा पनि छोड्यो। यी रानी यही हो।
चक लगाइदिनु न गइहाल्छ, त्यो टक उ गर्नै पर्दैन।
ल पुत्का रानी,
लगाउनु कि नारायण सर पर्दैन कि अर्को ढक्कन यो लगाइदिनु
पुत्का मौरी। यहाँ यो हेर्दाखेरि कालो देखिया छ, यो पर्पोलिस हो। यो यस्तो यस्तो धेरै पर्पोलिस ल्याएको छ यसले।
चल्दिनु।
यो पर्पोलिस रहेछ, यस्तो धेरै पर्पोलिस बोकिरहेको छ अरे।
रानीमौरी बाहिरै त्यहाँ घुमी हिँडिरहेको छ त।
हिँडिरहेको छ कि त्यहाँ देखिरहेको छ, यति मजाले दिएर।
ऊ फुल छोडिराखेको छ त होइन, अन्डा छोडिराखेको छ होइन।
अन्डा पनि छोड्दैछ त्यसले, अन्डा छोडिरहेछ त्यसले, अन्डा छोड्दै हिँडिरहेछ।
ठिक ठिक ठिक, अन्डा छोड्दै हिँडिरहेको छ त्यसले।
अन्डा कोही कोही लिक गरे होला नि त। यसले टोक्दैन, यो स्टिङलेस बी हो यो। अर्को पनि खोल्नु त, अर्को पनि हेर्नु त।
यहाँ पनि
ओहो,
रानी रानी
कालो बिन्दा भन्ने आएर हुन्छ
यसमा यहाँनिर, यसमा अर्को घारमा फेरि यहाँनिर, यहाँ पनि कति धेरै। यसले त हनी पनि हालिरहेको छ होइन?
छ नै, हनी छ तलपट्टि, उतातिर छ हनी, त्यो हो, अनि यतातिर पनि छ क्या
यो हनी होला। इस यहाँनिर हनी, आहा यस्तो राम्रो हनी। ल यसको हनी।
हनीको सेलहरू बाटुला हुन्छ नि।
यसलाई घार फोड्न पनि सजिलै सकिन्छ
सजिलो सकिन्छ। तपाईँ त्यो एउटा ठुलो त्यो एउटा आयो भने पुगिहाल्यो कि।
हो। ए
त्यसमा धेरै हुन्छ नि, यसलाई समस्या हुन्न, यसलाई सार्नु त भेट्नु मात्र पऱ्यो।
रानी भेट्यो।
अरूको जस्तो त्यो अर्को मौरीको जस्तो हुँदैन यो।
सजिलै चाहिँ यसलाई बढाउन गर्न सकिने
यसलाई भेट्न मात्रै पऱ्यो। भेटिसकेपछि यसमा चाहिँ अब अरू पनि त्यहाँ त टन्नै होला नि रानी, त्यो एउटा मात्रै छैन, अरू पनि हुन्छन् यसमा, त्यो एउटा मात्रै हुँदैन कि
है। अरू पनि हुन्छ? ए त्यही त, यहाँ दुईवटा रानी देखियो कि
त्यो अरू पनि हुन्छन्, तिन चारवटा 8-10वटा हुन सक्यो।
सँगै।
जति धेरै ठुलो बलियो गोला भयो त्यति बढी हुन्छन् यसमा।
ए
ल त्यो उल्लिनु त माथि ठ्याक्कै यो अनुसार त्यो
ल ल, यहाँ हामीले यो पुत्का मौरी कसरी चाहिँ यहाँ राखिएको छ, राख्न सकिन्छ, यसरी चाहिँ हामीले आफ्नो तरिकाले पनि राख्न सक्छौँ।
पलाइरहेको
यो हाम्रो अरू चाहिँ मेलिफेरा सेराना पाली जस्तै यो चाहिँ के अरे म्याटिङ हाइभ हो। म्याटिङ हाइभमा राखेर पुत्का मौरीलाई पनि हामीले व्यवस्थित गरेर पाल्न सकिँदो रहेछ भन्ने कुरा यहाँ देखिन्छ। जङ्गलबाट ल्याएर हामीले यो राखेको घारहरूलाई हामीले यसलाई पनि विभाजन गरेर हेर्न सक्छौँ। हवस्, यसरी तपाईँहरूलाई यो विविध हाम्रा मौरीको प्रजाति सबै चाहिँ यसलाई हेर्नको लागि तपाईँहरूसँग हामीले आज यो नयाँ खालको विशेष खालको एउटा भिडियो यहाँहरूमाझ राखेका छौँ। यो अत्यन्त महत्त्वपूर्ण हुनसक्छ। तपाईँहरू धेरै देख्नु भएको छैन होला। यो देख्दाखेरि एकदमै भुसुना जस्तै, सानो भुसुना जस्तै यसरी
जग त्यो यता यता लगाइदिए पनि हुन्छ कि हो, त्यो पटरामा
त्यही त होइन र?
चाहिँ बाहिर यसरी आउन्जानी गरेको छ। यसको मुख चाहिँ सानो यस्तो बनाइएको छ आउन्जानी गर्नको लागि। यसले छुट्टै खालको बनाएको छ, सिधै नपसेर यसो छड्के छड्के बनाएर
यसमा लाउनै पऱ्यो। हो, यो सरियामा लगाइदिए पुग्छ कि।
ए सरी अब।
गरिरहेको छ। यहाँ हेर्दाखेरि सिधा चाहिँ नभएर प्वाल चाहिँ आफै यसले चाहिँ छड्के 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 प्वाल बनाइदिएछ, सानो प्वाल बनाएको छ कि त्यसले छुट्टै खालको बाटो बनाएको छ।
आफू छड्के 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 छुट्टै आफ्नो छुट्टै बाटो बनायो बाटो।
यसले माथिबाट पनि बाटो त राखिदिएको छ, तर त्यो बाटोलाई नमानेर उसले छुट्टै खालको बाटो बनाएको छ यसरी चाहिँ।
जाति यो।
हो, यसरी तपाईँहरूले यसअघि देखिहाल्नुभयो हामीले चाहिँ यो पुत्का मौरी कसरी चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ, कसरी राख्न सकिन्छ र यसले चाहिँ कसरी अन्डा, मह अनि बच्चाहरू चाहिँ कसरी चाहिँ हुर्काइरहेको हुन्छ र यसको रानी कस्तो हुन्छ भन्ने बारेमा यो पक्कै पनि यहाँहरूको लागि इन्ट्रेस्टिङ हुनसक्छ। यति बेलासम्म यहाँहरूले भिडियो हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूले अरू मौरीसँग सम्बन्धित अरू जानकारी चाहियो भने, यस्तै यस्तै नयाँ नयाँ विषयहरूमा चाहिँ यहाँहरूलाई आवश्यक पर्ने कुराहरू चाहियो भने, प्राविधिक सहयोग गर्नुपर्ने भयो भने हामीलाई कमेन्टमा लेख्नुहोला। तपाईँहरूका हरेक सुझावहरूलाई, हरेक चाहिँ कमेन्टमा भएका कुराहरूलाई हामीले प्रश्नोत्तर एउटा हाम्रो सिरिज पनि छ, त्यसबाट पनि तपाईँहरूलाई उत्तर दिनेछौँ। त्यसै गरी तपाईँहरूका चाहिँ महत्त्वपूर्ण विषय छ भने हामीले लामो भिडियो नै बनाएर चाहिँ तपाईँहरूको चाहिँ त्यो भिडियो पस्कने कोसिस गर्नेछौँ। र हाम्रा हरेक सेवाको लागि तपाईँहरूलाई अत्यन्त गुणस्तरीय र नेपालभर चाहिँ भरपर्दो तरिकाले मौरी र मौरीजन्य सामग्रीहरू चाहियो भने, मौरीको घारहरू चाहियो भने अत्यन्त गुणस्तरीय र एउटा विश्वसनीय कम्पनीको कहाँ छ भनेर खोजिराखेको बेलामा भरपर्दो तरिकाले चाहिँ डेलिभरीसहित, होम डेलिभरीको सुविधासहित तपाईँहरूलाई हाम्रा हरेक सेवा सर्भिसहरू चाहिँ हामी उपलब्ध गराउनेछौँ। तपाईँहरूसँग चाहिँ हाम्रो यो लामो समय 20औँ वर्षदेखिको अनुभव चाहिँ हामीले यहाँहरूसँग चाहिँ हामीले एउटा सेवाको रूपमा चाहिँ प्रचार प्रसार गर्ने कोसिस गरिरहेछौँ। यो निरन्तर रहोस् र फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छौँ। हवस्, नमस्कार, जय मौरी।